म चाहिँ बिरिङ खोला माथि छु, पुलमाथि। विगतमा यो खोलाले धेरै गाडीहरू बगाएर धेरै मान्छेहरू मरेको छ। बल्ल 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 बनेको यो सानो पुल थियो, त्यो पनि एकतर्फी मात्रै गाडी कुद्ने खालको। सायद त्यो भ्रष्टाचारले यस्तो बनेको हो कि जस्तो लाग्छ। यो पुल पनि अब भत्किएछ, लग्दिएछ होइन। कतिखेर भत्किन्छ कतिखेर खोलाले लान्छ थाहा छैन। यो अब यो बाटो चाहिँ संसरी आउने बाटो चाहिँ लगभग लगभग चार चक्के गाडीहरू चाहिँ बन्दै भइसकेको छ। अब अर्को बाटोबाट, अर्को वैकल्पिक बाटोबाट चाहिँ जानुपर्छ। यो बाटोबाट चाहिँ अब टोटल्ली बन्द, मोटरसाइकलहरू पनि जबरजस्ती आउँदै गरेको स्थिति छ। हामी पनि मुस्किलले आइपुगेका छौँ है यहाँ। साथीहरू, यो चाहिँ बिरिङ खोला है। यसले विगतमा धेरै मान्छेहरू बगाएको छ र यतिखेर यो पुलको अवस्था चाहिँ यस्तो रहेछ है, यस्तो डेन्जर छ हेरौँ है। ए खोलाले लगिसकेको छ। अब म चाहिँ यहाँ यतिखेर पुलमाथि बसेर भिडियो बनाउँदैछु, थाहा छैन यो कतिखेर भत्किन्छ है। यो गाडी सायद चल्दैन होला यहाँबाट, गाडीको लागि रोक लगाइसकेको छ। मोटरसाइकलहरू चाहिँ दुःख सुख कुद्दो रहेछ। पहिला चाहिँ भन्नुहुन्छ भने यहाँबाट कुद्थ्यो, यो तलको तल यो खोला माथिबाट पानी चाहिँ माथिबाट पुग्ने खालको बग्ने खालको चाहिँ एउटा पुल कजवे बनाएको थियो, कलभर्ट जस्तो भनौँ न। यहाँबाट चाहिँ गाडीहरू कुद्थ्यो, खोलाभित्र पुल थियो। अहिले चाहिँ पानी मुनिबाट बग्ने खालको पुल बनाएको छ यहाँनिर। र यो बल्ल बल्ल बनाएको यो फेरि एकतर्फी मात्रै गाडी कुद्ने खालको पुल हो यो, तर त्यो पनि भत्केर यो हालत भयो रहेछ। अब यो माथि शुक्रबारे, माथि सितली, यो उता कलकत्ते, महमाईतिरको मान्छेहरू चाहिँ यहाँनिर आउने खालको स्थिति नै देखिनँ मैले। यसले विगतमा पनि धेरै मान्छेहरू बगाएको छ। ल यो पुलको स्थिति चाहिँ यो छ है साथीहरू। यसले अब फेरि कतिजनाको बलि चढाउने हो थाहा छैन। विगतमा पनि धेरै गाडी बगाएर यहाँबाट मान्छेहरू मरेको छ। ल यो बिजोग रहेछ यहाँको स्थिति, छेकिसकेको रहेछ बाटो चाहिँ। कस्तो लाग्यो बहिनी यो ठाउँ? बिरिङ खोलाको पुल कस्तो लाग्यो? खतरा छ। अब यसले फेरि खतरा छ नि होइन? यो कतिखेर भत्किन्छ थाहा छैन नि होइन? ल हामी चाहिँ यतिखेर माई नगरपालिकाको सितली बजारमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो एकजना साथीको चाहिँ मोटरसाइकलको चेन फुस्केको फुस्के गरेर चेन स्प्रोकेट अनि त्यहाँदेखि हब ब्यारिङ सबै फेर्नुपर्ने भयो। लगभग लगभग 4,500 जति खर्च हुने भयो। र हामी यतिखेर सितलीमा छौँ साथीहरू। साँझ परेको छ, कार्यक्रम सकेर हामी फर्किने क्रममा छौँ है साथीहरू। ल